नहेम्याहको पुस्तक अध्याय 10। मानिसहरूको सम्झौता। सही छाप लाउनेहरूमध्ये यिनै थिए: हकल्याहका छोरा राज्यपाल नहेम्याह, सिदकियाह, सरायाह, अजर्याह, यर्मिया, पशहूर, अमर्याह, मल्कियाह, हत्तुस, सबन्याह, मल्लुक, हारिम, मरेमोत, ओबदिया, दानिएल, गिन्नतोन, बारूक, मसुल्लाम, अबिया, मियामिन, माज्याह, बिल्गै र समायाह। यिनीहरू चाहिँ पुजाहारी थिए। लेवीहरू अजन्याहका छोरा येशूअ, हेनादादका छोरा बिन्नुई, कादमिएल र तिनीहरूका दाजुभाइहरू सबन्याह, होदियाह, कलिता, पलयाह, हानान, मियका, रहोब, हसब्याह, जक्कुर, सरेबियाह, सबन्याह, होदियाह, बानी र बनिनु। मानिसहरूका अगुवाहरू परोस, पहत मोआब, एलाम, जत्तु, बानी, बुन्नी, अजगाद, बेबै, अदोनियाह, बिब्वै, आदिन, आतेर, हिजकिया, अज्जुर, होदियाह, हासुम, बेजै, हारिप, अनातोत, नेबै, मग्पिआस, मसुल्लाम, हेजिर, मसेजेबेल, सादोक, यदुअ, पलत्याह, हानान, अनायाह, होसिया, हनन्याह, हस्सुब, हल्लोहेस, पिल्हा, शोबक, रेहुम, हसब्ना, मासेयाह, अहिया, हानान, आनान, मल्लुक, हारिम र बानाह। बाँकी मानिसहरू पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आआफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आआफ्ना पत्नीहरू र छोराछोरीहरू साथ जो बुझ्न सक्दछन्, तिनीहरू सबैले आफ्ना भारदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोशाद्वारा दिइएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा, नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि सरापको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ। यदि सबातमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबात अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ। प्रत्येक सातौँ वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबिलमा राखिने रोटीको निम्ति, नियमित अन्न बलि र होम बलिका निम्ति तथा सबात, औँसीको चाड र अरू ठहराइएका चाडहरूका भेटीका निम्ति, पवित्र दानहरू तथा इस्राएलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षैपिच्छे सेकेलको एक तिहाई दिन आफ्नो दायित्व स्वीकार गर्छौँ। हामी पुजाहारीहरू, लेवीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षैपिच्छे ठहराइएको समयमा पालैपालो परिवार परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौँ। परमप्रभु परमेश्वरको भवनमा वर्षैपिच्छे हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजाहारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू र भेडा बाख्राहरूका पहिले बियाइएका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजाहारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्नबलि, हरेक रुखको अगौटे फल, नयाँ दाखमद्य र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेबीहरूकहाँ हाम्रो जमिनको दशौं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ, किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको दशौं अंश उठाउने चाहिँ लेबीहरू नै हुन्। दशौं अंश उठाउँदा हारूनको वंशका एकजना पुजाहारी लेबीहरूका साथमा हुनेछन् अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इस्राएलीहरूले लेबीहरूले समेत अन्न, नयाँ दाखमद्य र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजाहारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौँ।